सबैमा नमस्कार। हाटेमाला टिभी, हाटेमाला नेपाल.com अनलाइनबाट म पार्वती गोर्खाली र म श्री जेनियस गोरखा इङ्गलिस बोर्डिङ स्कुल गोर्नपा 7 नयाँ बजार गोर्खामा छु। विशेष गरी यहाँ चाहिँ तिज डान्स प्रतियोगिता कार्यक्रममा नै छु। पक्कै पनि यतिखेर चाहिँ हामी जेनियस गोरखा इङ्गलिस बोर्डिङ स्कुलमा चाहिँ तिज डान्स प्रोग्राममा छौँ। बाँकी भिडियोबाट।
यस आजको प्रमुख अतिथिज्यू एवं जेनियस इङ्गलिस बोर्डिङ आसीन कोषाध्यक्षज्यू, सदस्य साथीहरू, सम्पूर्ण शिक्षक एवं विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई सर्वप्रथम त मेरो हार्दिक बधाई भन्दै म यहाँहरूलाई यो तिजको पर्वको बारेमा र स्कुलको यो पर्व अथवा यो कार्यक्रम राख्नुको औचित्यको बारेमा केही कुरा भन्न चाहन्छु र समयको पाबन्दीलाई पनि म विचार गर्न चाहन्छु। र तिज हामी नेपाली संस्कृति, नेपालीहरूको अति मुटुसँग गाँसिएको संस्कृति, यो संस्कार संस्कृति भनेको हाम्रो पहिचान हो र हामीले हाम्रो संस्कृतिको चाहिँ सञ्चालन जगेर्ना गर्न र हाम्रो बालबालिकाहरूलाई यो तिजको महत्त्व, यो तिज पर्वले हुने फाइदा अथवा तिज कसरी मनाउन सकिन्छ भनेर हामीले चाहिँ कक्षामा चाहिँ हामीले टिचरद्वारा चाहिँ यहाँहरूलाई चाहिँ पढाउने गरिन्थ्यो, होइन? नेपालीहरूको महान चाड, नेपाली नारीहरूको चाहिँ वेदना अथवा नारीहरूको चाहिँ खुसियाली, उमङ्ग इत्यादिको बारेमा चाहिँ तिजमा तिज गीतको अध्ययन गर्दाखेरि चाहिँ सुन्न सकिन्छ। तर यो धार्मिक रूपमा पनि यो महत्त्व छ। भाइ बहिनीहरू, हामीले चाहिँ तिज किन मनायौँ, हामीले चाहिँ आज किन यसरी रङ्गी चङ्गी भएर गहना गुरिया लगाएर हाम्रो चाहिँ सांस्कृतिक ड्रेसहरू लगाएर आएका छौँ भन्ने कुरा नै यहाँहरूले चाहिँ थाहा नै पाउनुभयो होला। विद्यालयको शैक्षिक कार्यक्रम अनुसार तिज गीत हाम्रो क्यालेन्डरमा तिज स्पेसियल मनाउने, तिज विशेष मनाउने कार्यक्रम चाहिँ हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत यहाँहरूलाई चाहिँ आज हामीले विद्यालयकै आयोजनामा हाम्रा प्रमुख अतिथि साथीहरूको चाहिँ निमन्त्रणा उहाँहरूले चाहिँ हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकारेर आइदिनु भयो र यो कार्यक्रम चाहिँ सफल भयो। यहाँहरूलाई चाहिँ यो म के भन्न चाहन्छु भने तिज हाम्रो संस्कृति हो, हाम्रो पहिचान हो। यसलाई हामीले चाहिँ जगेर्ना गर्नुपर्छ, यसलाई हामीले चाहिँ सञ्चालन गर्नुपर्छ। यदि हामीले नै तिज मनाएनौँ भने यो लोप भएर जान्छ, यो हराएर जान्छ। हाम्रो संस्कृति हराउनु भनेको हाम्रो राष्ट्रियता गुम्नु हो। राष्ट्रियता गुम्नुबाट बचाउने हाम्रो कर्तव्य हो। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरू, राष्ट्रमा हाम्रो पहिचान झल्काउँदै जाँदाखेरि हाम्रो संस्कृतिलाई पनि जगेर्ना गरेनौँ भने यो नेपाल भन्ने शब्द विश्वबाट हटेर जान सक्छ, नेपाल भन्ने देश पनि हटेर जान सक्छ। त्यस कारणले हामी नेपालीहरूको हैसियतले, नेपाली नागरिकको हैसियतले चाहिँ हाम्रो संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ, सिक्नुपर्छ। हामीले बालबच्चा अथवा बाल उमेरबाट नै यस्ता प्र्याक्टिसहरू गर्दै गयौँ भने हामीले पक्कै पनि भविष्यमा चाहिँ राष्ट्रहितका कार्यमा हामीले आफैले आफैलाई चाहिँ संलग्न हुनमा चाहिँ उत्प्रेरणा जगेर्ना गर्नेछ भन्ने उद्देश्य राखेर केवल किताबी ज्ञानबाट मात्रै बच्चाहरूलाई सिकाउँदाखेरि चाहिँ कता न कता अथवा कुहिरोको काग जस्तै हुने हुनाले व्यवहारिक ज्ञान साथसाथै किताबी ज्ञान पनि हामीले सँगसँगै लाँदा त्यो चाहिँ उत्कृष्ट हुन्छ भन्ने उद्देश्यले हामीले यस्ता कार्यक्रमहरू वार्षिक कार्यक्रमको रूपमा चाहिँ राखेका छौँ। गत वर्ष भन्दा यो वर्ष अलि नयाँ किसिमले चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। त्यस कारणले यो कार्यक्रम सम्पन्न गर्नको लागि करिब करिब एक हप्ता पहिलेदेखि नै हामीले कसरत गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफ्नो खाली रहेको समयमा अथवा ग्याप टाइममा चाहिँ तयार गर्नुभयो। यहाँहरूलाई चाहिँ बधाई दिन चाहन्छु यहाँहरू। त्यसै गरी यो आजको कार्यक्रममा प्रथम, द्वितीय, तृतीय हुने भाइ बहिनीहरूलाई मेरो तर्फबाट र यो विद्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यो कम्पिटिसनमा प्रथम, द्वितीय, तृतीय हुनु त्यो अर्कै कुरा हो। क्षमताको आधारमा हाम्रो जजहरूले चाहिँ त्यसलाई चाहिँ इभ्यालुएसन गरेर र अङ्कित गरेर मूल्याङ्कन गरेर चाहिँ यहाँहरूले चाहिँ आफ्नो स्थान हासिल गर्नुभएको छ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो पोजिसनमा नआउने जुन यहाँले उत्कृष्ट डान्स गर्नुभएको थियो, उत्कृष्ट गीत गाउनुभएको थियो, म पोजिसनमा आइनँ, म त बेकार भयो, यहाँ यस्तै रहेछ, खत्तम भइहाल्यो भनेर हतोत्साही हुने नगर्नु होला। त्यो कहिले पनि गर्नु हुँदैन, होइन? Practice makes man perfect, होइन? जब हामी चाहिँ एउटा कार्यक्रममा जान्छौँ, तपाईँहरूले धेरै कुरो सिक्नुभयो, कसरी मञ्चमा जाने, मञ्चमा जाँदा चाहिँ हामीले के गर्नुपर्छ, हामीलाई चाहिँ अलिकति हीनताबोध हुन्छ, लाज लाग्ने, डर लाग्ने जस्तै हुन्छ। यस्ता प्रवृत्तिबाट चाहिँ, यस्ता मानसिक के अरे संवेगात्मक कुराहरूबाट चाहिँ तपाईँहरू चाहिँ पोख्त हुँदै जानुभएको छ। तपाईँहरू चाहिँ एउटा खुड्किलो पार हुनुभएको छ, पार गर्नुभएको छ। तपाईँहरूले प्रथम, द्वितीय, तृतीय हुनमा भइएन भनेर चाहिँ हतोत्साही नहुनु होला। अझै पनि आगामीमा हामीले यहाँहरूलाई चाहिँ सहभागी गर्नेछौँ र भाग लिनुहोला। सबै प्रफुल्ल भएर यहाँहरूले चाहिँ तिज मनाउनु होला। र यो तिजको अवसरमा यहाँहरूलाई मैले भोलि हाम्रो स्कुलको क्यालेन्डर अनुसार चाहिँ भोलि हाम्रो बिदा छ, होइन? त्यसैले राम्रोसँग चाहिँ तिज मनाउनु होला। यति भन्दै यो हाम्रो यो अमूल्य समयलाई पनि, आफ्नो चाहिँ बहुमूल्य समयलाई पनि थाती राखेर आइदिनु हुने, हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकारेर आउनुहुने आजको प्रमुख अतिथि एवं जेनियस इङ्ग्लिस स्कुल प्राली गोर्खाका निवर्तमान अध्यक्ष शीतल काजी श्रेष्ठज्यूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र प्रसन्नता व्यक्त गर्न चाहन्छु। त्यसै गरी आफ्नो समयलाई बाहिर पन्छाएर यो स्कुल भनेको मेरो हो, मैले चाहिँ केही गर्नुपर्छ भनेर आइदिनु हुने कोषाध्यक्ष दीपक श्रेष्ठज्यू, साथै संस्था समितिका व्यवस्थापन समितिका सदस्य लक्ष्मण आचार्यज्यू र व्यवस्थापन समितिकै सदस्य शिवराम भूषालज्यू लगायत सम्पूर्ण पाहुनाज्यूहरूलाई, अतिथिज्यूहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यो हाम्रो कार्यक्रमलाई चाहिँ जाज्वल्यमान बनाउँदै र यो को चाहिँ शोभा बढाइदिनु भएकोमा उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि खटिनुहुने, त्यस्तै गरेर यो कार्यक्रम सेड्युलमा चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण शिक्षक सहकर्मी साथीहरू र यो प्रथम, द्वितीय, तृतीय छुट्याउनको लागि चाहिँ आफ्नो एक हातमा कलम र एक हातमा चाहिँ तराजु लिएर जजमेन्ट गर्ने, मूल्याङ्कन गर्ने सम्पूर्ण मूल्याङ्कन शिक्षक साथीहरूलाई चाहिँ यो संस्थाको तर्फबाट र हाम्रो यो विद्यालयको तर्फबाट एवं मेरो तर्फबाट र सम्पूर्ण शिक्षकहरूको तर्फबाट र विद्यार्थीहरूको तर्फबाट र सम्पूर्ण व्यवस्थापन समितिको साथीहरूको तर्फबाट चाहिँ हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो समयमा यो घाम लागेको बेलामा पनि विद्यार्थीहरूलाई चाहिँ शान्तसँग राखेर, नियन्त्रणमा राखेर चाहिँ यो कार्यक्रम सम्पन्न हुनमा चाहिँ विशेष भूमिका खेल्ने मिसहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि आज चाहिँ शान्त भएर बसिदिनु भयो र यो कार्यक्रम सम्पन्न गर्नमा यहाँहरूको ठुलो भूमिका रहेको छ। विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहँदै आजको यो कार्यक्रमलाई चाहिँ यही बिट मार्न चाहन्छु। हस्त धन्यवाद।